नमस्कार दाजु।
मेरो अनि तिम्रो अनि हाम्रो अनि सबैको,
मेरो अनि तिम्रो अनि हाम्रो अनि सबैको।
हात अनि चित्त दुवै अँगालेर हिँडिरहेछौँ। सफलता हासिल गर्न सधैँ अघि बढिरहेछौँ।
हात अनि चित्त दुवै अँगालेर हिँडिरहेछौँ। सफलता हासिल गर्न सधैँ अघि बढिरहेछौँ।
कहिले नथाक्ने योद्धासरी हाम्रो निम्ति लडिरहेछौँ।
मेरो अनि तिम्रो अनि हाम्रो।
समारोहका आजका हाम्रा प्रिय प्रमुख कार्यपाल श्री अनित थापाज्यू प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। हाम्रा जिटिए सभाका अध्यक्ष, उपाध्यक्ष, माननीय सभासदगण, यस लगायत जिटिएका सचिव महोदय पनि हुनुहुन्छ। साथै जिटिएका इन्जिनियरिङ विभागबाट आउनुभएका माननीय अधिकारीवर्ग लगायत तपाईहरू उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अभिनन्दन जनाउँदै यहाँहरूलाई दुई शब्द राख्ने म अनुमति चाहन्छु। आज यस हलमा म उभिएको यो तेस्रो पल्ट हो। म पहिलोपल्ट आएको थिएँ जति बेला सुभाष घिसिङले यो हल सायद बनाउनु भएको थियो, नयाँ हल थियो। त्यति बेला डिजिएचएका सेक्रेटरी स्वर्गीय थापा सर हुनुहुन्थ्यो। उहाँसँग मेरो राम्रो सम्बन्ध थियो अनि उहाँले भाइ जोगाउ सुके पोखरी भन्दा म आइपुगेको थिएँ। अनि दोस्रो पल्ट म आएको हो केही वर्ष अघि यस पार्टीमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा मैले जोइन गरेपछि यहाँ एउटा ठुलो सभा भएको थियो। यी अलिकति पर डाँडाबाट यहाँ हाम्रा प्रिय अनित थापाज्यू एउटा जुलुस आइपुगेको थियो यहाँ। अनि त्यो जुलुससँगै हामी पसेका थियौँ र मलाई पनि दुई शब्द बोल्ने यहाँ मौका दिएको थियो। र त्यति बेला मैले यहाँको सुके पोखरीको युवक सङ्घ, एउटा ऐतिहासिक संस्था जसले कसरी काम गरे अनि यहाँका एउटा प्रोमिनेन्ट एकदमै नाम चलेका व्यक्ति स्वर्गीय कुमार भोटियाको कुरा पनि मैले गरेको थिएँ। अनि यो एउटा यस्तो ठाउँ हो जुन ठाउँ ऐतिहासिक रूपमा यस ठाउँको नाम नेपाली उपन्यासहरूमा बारम्बार आउँछ। यहाँको डाक बङ्गलोको कुरा आउँछ, सुके पोखरीको कुरा आउँछ, सेलामेन्डरको कुरा आउँछ, विभिन्न कुराहरूको आउँछ। र मैले भाषणमा त्यति बेला राजनीतिक भाषण थियो अनि मैले यसै मञ्चमा, यही ठाउँमा, यही जग्गामा उभिएर मैले एउटा कुरा भनेको थिएँ, सायद कसैले याद गरे कसैले गरेनन्। त्यति बेला मैले के भनेको थिएँ भने तपाईहरूले उदय देवानज्यूलाई जिताउनुपर्छ, उहाँ जस्तो अनुभवी व्यक्ति, राम्रो व्यक्ति, उहाँलाई जिताउनुहोस्। त्यसो भएको खण्डमा मलाई विश्वास छ, अनित थापाज्यूमाथि मेरो पूर्ण विश्वास छ, उहाँले यस क्षेत्रमा निश्चय पनि धेरैभन्दा धेरै विकासको कार्य गर्नुहुनेछ। र अर्कोपल्ट पनि हामी यही जग्गामा हामी फेरि भोट माग्न आउँछौँ र जति बेला हामी आउँछौँ भोट माग्न, त्यति बेला भोट माग्दा चाहिँ हामी हाम्रो रिपोर्ट कार्ड लिएर आउँछौँ भनेको थिएँ, यही भनेको थिएँ मैले। त आज यो जुन काम हुँदैछ त्यो मेरो आत्मविश्वास थियो कि यो ठाउँमा त्यो विकासको काम हुन्छ, हुनेछ र आज यो भइरहेको छ। र मैले तपाईँहरूलाई जुन कुरा राखेको थिएँ, भनेको थिएँ कि उदय देवानज्यूलाई जिताउनु भएको खण्डमा यो ठाउँमा विकासको मूल फुट्छ जुन भनेर, र हामी फेरि पनि आउँछौँ भोट माग्न, तर हामी रिपोर्ट कार्ड लिएर आउँछौँ भनेको थियो। त्यो आज मेरो सत्य वचन भएको छ। मैले बोलेको कुरा पनि सत्य भएकोमा यहाँ अनित थापाज्यू लगायत उहाँका सम्पूर्ण जति पनि सभासदगणहरू हुनुहुन्छ र यस पार्टीसँग जोडिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, जति पनि गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन जोडिएका जति पनि अधिकारीवर्ग हुनुहुन्छ, उहाँहरू सबैलाई धन्यवाद, उहाँहरूलाई बधाई। अनि मेरो जुन एउटा विश्वास थियो, आत्मविश्वास थियो, यस ठाउँमा निश्चय नै धेरैभन्दा धेरै प्रकारको जुन कुराहरू विकासको कुरा हुन सक्थ्यो त्यो हुनेछ भन्ने थियो। र रहल कुराहरू पनि बाँकी रहेको जति पनि यहाँको विकासको कामहरू छ त्यो पनि फेरि पुरा हुनेछ भन्ने म यहाँहरूलाई वचन दिँदै म यहाँहरूबाट बिदा लिन्छु। धन्यवाद।